राम्रो गर्नका लागि आउनुभएका सहकर्मीज्यूहरू, आज हाम्रो कार्यक्रम एकछिनपछि सुरु हुन गइरहेको छ। दुई तीनवटा कार्यक्रम जुधेको हुनाले समयले अलिकति साथ दिएन, त्यसको लागि म लगायत हाम्रो कार्य समिति क्षमा प्रार्थी छौँ। तलबाट भर्खरै हामी आउँदैछ, नातिएर एक दुई घन्टा बसिदिनुहुन्छ भने यो कार्यक्रम पनि सफल हुन्छ भन्ने हामीलाई विश्वास छ। र कुनै पनि कार्यक्रम गर्दाखेरि कार्य समितिले मात्र नभएर सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूको त्यो दायित्व बन्छ। कार्यक्रमलाई सफल पार्नको लागि एउटा मासको जरुरत हुन्छ, एउटा भेलाको जरुरत हुन्छ, एउटा समाजका संरक्षक सल्लाहकारज्यूहरूको जरुरत हुन्छ, आमा समूहको जरुरत हुन्छ, युवा समूहको जरुरत हुन्छ। र त्यो कार्यक्रम बल्ल हामीले पैँखोले समाजमा मात्र सीमित नराखिकन आजको कार्यक्रम हाम्रो विश्वमा छरिएका तमुहरू जहाँ जहाँ छन् उनीहरूले पनि यो कार्यक्रम पैँखोला तमु समाज पोखरामा गरेका कार्यक्रम उहाँहरूले पनि एक घन्टापछि, एक दिनपछि, एक महिनापछि उहाँहरूले पनि हेर्न सक्ने हुनाले तपाईँहरू एक एक मान्छेको आज भेलु छ।
हजुर। आउनुहोस् आउनुहोस्। यो बहुमुखी क्याम्पस छ नि, कालीको बहुमुखी क्याम्पस, त्यो त्यसबाट ठ्याक्कै लेफ्ट जाने बाटो छ, त्यसबाट आइहाल्नु। यो काजी पोखरी,
एक एक मान्छेको त्यो कार्यक्रममा एकदमै अनुशासित ढङ्गले बसेर आफ्नो ठाउँमा भूमिका निभाइदिनु हुन म अनुरोध गर्दछु।
काजी पोखरीभन्दा अलिकति तल। त्यो त्यो काजी पोखरीको बहुमुखी क्याम्पस छ, त्यहाँबाट एक कदम तल गएपछि लेफ्ट जाने बाटो छ, त्यहाँबाट आइहाल्नु, त्यहाँबाट देखिहाल्छ।
एनाउन्सर ले मात्र प्रकाश पार्ने होइन, इन्टरभ्यू तपाईँहरूसँग पनि लिन सक्छ। आज हामीले पैसाको ऊ छैन, पैसा हामीले 5,000 तिरे पनि, 10,000 तिरे पनि, 20,000 तिरे पनि पैसातिर नजानुहोस्।
समाजघर।
पैसा हामीसँग छ, समाजमा पैसा नभए हामीले उठाएर पनि हामीले दिन्छौँ।
ए हुन्छ, ओके ओके।
तर आजको फोकसिङ भनेको पैँखोला तमु समाज प्लस आजका त्यो मुख्य प्रमुख अतिथि हाम्रो नानी प्लस उहाँको बाबा आमाहरू बिच र पत्रकार बिच र हाम्रो मिडिया बिच यो चाहिँ फोकसिङ गरेर हामी यहाँ 4-5 घन्टा बस्ने होइन, बेसरी भनेको 1.5 या 2 घन्टा, अनि एकैछिन उहाँहरूलाई हामीले अतिथिज्यूहरूलाई हामीले रमाइलो कार्यक्रम दिने पनि हाम्रो सोच छ। तर आमाहरूले बाबाहरूले साथ दिन पर्यो। हामीसँग एकदमै टाढा छैनौँ, हामी छिन्डाराबाट आएको छ, काजीपोखरीबाट आएको छ, नयाँ गाउँबाट आएको छ। हामी यहाँ ढिलो भनेको 5 बजेसम्म तपाईँहरूलाई हामीले यहाँ राख्ने तपाईँहरूसँग अनुमति चाहन्छौँ। अब एकैछिनपछि हाम्रो कार्यक्रम सुरु हुनेछ। हाम्रो वर्तमान कार्य समितिका सचिव सुश्री खकीमय तमु स्योबाट र त्यो कार्यक्रमलाई कसरी फोकसिङ गर्ने हो, कसरी हामीले मिडियासम्म पुर्याएर, पत्रकारसम्म पुर्याएर देश विदेशमा पुर्याउने हो, त्यो हाम्रो सबैको दायित्व बन्छ। त्यही भएर प्लिज 1-1.5 घन्टा तपाईँहरूले पिसाब गर्नुहुन्छ भने पिसाब गर्न जान सक्नुहुन्छ, तर हल्ला गरेर त्यो कार्यक्रमलाई एक दोस्रोप्रति क्रसिङ गरेर डिस्टर्ब गर्यो भने मेरो मात्रै होइन बेइज्जती, हाम्रो पैँखोला समाज सम्पूर्ण सदस्यहरूको बेइज्जती हुनेछ। त्यसर्थ सम्पूर्णसँग म अनुरोध गर्दछु, 1-2 घन्टा शान्त भएर, सास बन्द गरेर होइन, सास राम्रोसँग लिनुहोस्, हाँस्नुहोस्, बोल्नुहोस्, पिसाब गर्नुहोस्। हामी कोही बन्दी होइन, कोही कैदी होइन, तर अभद्र शब्दहरू या अनुशासितहीन कामहरू हामीले एकैछिनको लागि नगरिदिउँ। गेट बाहिर गएपछि फेरि हामी हाँसौँला, बसौँला, लडौँला, जे पनि गरौँला। त्यसको लागि म अध्यक्षको नाताले कार्य समितिको तर्फबाट हार्दिक हार्दिक सम्पूर्णलाई अनुरोध गर्दै अब चाहिँ कार्यक्रम एकैछिनको लागि एकैछिनपछि हाम्रो सुरु हुन गइरहेको छ। त्यसर्थ सम्पूर्णलाई 1-1.5 घन्टा बसिदिनु हुन या यो कार्यक्रम हेरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। जय तमु, जय पैँखोला तमु समाज।